नमस्ते सबैजनालाई। आज चाहिँ म सिम्पल ब्राइडल मेकअप लुक गर्दैछु। यदि तपाईँलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनुहोला र च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। एज युजुअल म चाहिँ फर्स्टमा स्किन प्रिपरेसन गर्दैछु, तर प्रोसेसको कुरा गर्ने हो भने चाहिँ ब्राइडल मेकअपमा चाहिँ अरू मेकअपहरूमा भन्दा हल्का डिफ्रेन्ट प्रोसेस हुन्छ। फर्स्टमा मैले टोनर स्प्रे गरेँ र त्यसलाई 5 मिनट सुक्न दिएर मैले मोइस्चराइजर लगाएँ। मोइस्चराइजरलाई पनि मजाले स्किनमा अब्जर्ब हुन दिइसकेपछि चाहिँ मैले प्राइमर युज गर्दैछु। आज चाहिँ मैले स्किन प्रिपरेसनको लागि आफ्नो हात नै युज गरिरहेको छु। यदि तपाईँहरूलाई चाहिँ ब्रसेस युज गर्न मन लाग्छ भने चाहिँ ब्रसेस युज गर्नुभए पनि हुन्छ। प्राइमर युज गरिसकेपछि चाहिँ मैले सेटिङ स्प्रेले स्प्रे गरेको छु। सेटिङ स्प्रेले स्प्रे गर्दाखेरि चाहिँ हाम्रो मेकअप लङ लास्टिङ हुन्छ। त्यसपछि मैले रेड करेक्टर युज गर्दैछु। रेड करेक्टर चाहिँ हामीले डार्क ब्राउन डिस्कलरेसन भएको स्किनमा गर्नुपर्ने हुन्छ र मैले चाहिँ रेड करेक्टरमा हल्का कन्सिलर पनि मिक्स गरेको छु। करेक्टर युज गरिसकेपछि मैले फाउन्डेसन युज गर्दैछु। फाउन्डेसन युज गर्नुभन्दा अगाडि चाहिँ हामीले फाउन्डेसनको सेड म्याच गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूलाई चाहिँ त्यो भिडियो पनि चाहिएको छ भने चाहिँ तपाईँहरूले कमेन्टमा फाउन्डेसन सेड भनेर कमेन्ट गर्न सक्नुहुन्छ। विशेष गरी ब्राइडल लुक गर्दाखेरि चाहिँ हामीलाई फाउन्डेसनको कभरेज अलि बढी चाहिने हुन्छ र हामीले चाहिँ फाउन्डेसनको कभरेज बिल्डअप गर्नको लागि दुई तिनवटा लेयर लगाउन सक्छौँ। एभ्री लेयरको बिचबिचमा हामीले सेटिङ स्प्रे अथवा टोनर स्प्रे गऱ्यौँ भने चाहिँ हाम्रो फाउन्डेसन मजाले ब्लेन्ड हुन्छ। फाउन्डेसन मजाले ब्लेन्ड भइसकेपछि चाहिँ हामीले कन्सिलर लगाउँछौँ। कन्सिलर चाहिँ सकेसम्म म्याट युज गर्नुभयो भने मजाले कभरेज दिन्छ र फाउन्डेसन पनि म्याट युज गर्नुभयो भने अझै मजाले कभरेज दिने हुन्छ। मैले चाहिँ युजुअली कन्सिलर लगाउँदाखेरि जहाँ जहाँ कन्सिलर एप्लाई गर्ने हो त्यहाँ एप्लाई गर्छु र कन्सिलरलाई एकैछिन सेटल डाउन हुन दिन्छु। यस्तो गर्नाले चाहिँ कन्सिलर मजाले म्याटिफाई भएर आउँछ र एकदम मजाको कभरेज दिन्छ। कन्सिलरलाई एकैछिन सेटल डाउन हुन दिएर मैले कन्टोर लगाउँदैछु। कन्टोर चाहिँ हामीले चिक बोन्समा, ज लाइनमा अनि टेम्पल्स अफ the फोरहेडमा लगाउँछौँ। कन्टोरलाई चाहिँ हामीले मजाले ब्लेन्ड गरेर नेचुरल देखाउन सक्यौँ भने चाहिँ फेसको स्ट्रक्चर एकदमै राम्रो देखिन्छ। फाउन्डेसनले जसरी हाम्रो फेसलाई प्लेन देखाउँछ, त्यसरी नै त्यो प्लेन फेसलाई स्ट्रक्चर दिनको लागि चाहिँ हामीले कन्सिलर, कन्टोर र ब्लस लगाउनु पर्ने हुन्छ। कन्टोर मजाले ब्लेन्ड भइसकेपछि मैले कन्सिलर ब्लेन्ड गर्दैछु। कन्सिलर ब्लेन्ड गर्दाखेरि चाहिँ हामीले जुन एरियामा एप्लाई गऱ्यौँ त्यही एरियामा मजाले ब्लेन्ड गर्नुपर्ने हुन्छ। कुनै पनि प्रोडक्ट ब्लेन्ड गर्दाखेरि हामीले एकदमै लाइट ह्यान्डले ब्लेन्ड गर्नुपर्ने हुन्छ। यदि हामीले चाहिँ सफ्टली ब्लेन्ड गरेनौँ भने हाम्रो स्किनलाई इरिटेसन पनि हुनसक्छ र ब्रस स्ट्रोक्सहरू पनि धेरै देखिन सक्छ। त्यसपछि मैले क्रिम ब्लस युज गर्दैछु। मैले पहिलाको भिडियोमा भने जसरी यदि तपाईँहरूले चाहिँ क्रिम प्रोडक्ट युज गर्दै हुनुहुन्छ भने पहिला सुरु मिक्सिङ प्लेट अथवा हातमा ड्याब गर्नुहोला। त्यसपछि मैले सेट गर्नको लागि कम्प्याक्ट पाउडर युज गर्दैछु। यो कम्प्याक्ट पाउडर चाहिँ हल्का ब्राइट भएको कारणले मैले जता जता कन्सिलर एप्लाई गरेको थिएँ त्यता त्यता मात्रै सेट गरेको छु। त्यसपछि मैले होल फेस सेट गर्नको लागि लुज पाउडर युज गर्दैछु। मैले चाहिँ अब फ्री सेल्फ मेकअप क्लासको युट्युबमा भिडियोजहरू अपलोड गर्ने सोचिरहेको छु। यदि तपाईँहरूलाई पनि फ्रीमा सेल्फ मेकअप सिक्नु छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। सकेसम्म यो भिडियोजहरूलाई चाहिँ सेयर गरिदिनु होला र मेरो अरू सोसियल मिडिया प्लेटफर्महरूलाई पनि फलो गरिदिनु होला। त्यसपछि मैले आइब्राउलाई कार्भ गर्दैछु। कार्भ गरिसकेपछि मैले I prep गरिरहेको छु। आइब्राउलाई कार्भ गर्दाखेरि चाहिँ जहिले पनि फ्ल्याट र एकदमै थिन खालको ब्रस युज गर्नुहोला। यसरी युज गर्नुभयो भने तपाईँहरूलाई चाहिँ आइब्राउ कार्भ गर्न सजिलो पनि हुन्छ र आइब्राउ मजाले डिफाइन पनि देखिन्छ। I preparation गर्दा हामीले कन्सिलर र पाउडर युज गर्न पनि सक्छौँ अथवा I primer पनि युज गर्न सक्छौँ। जसरी क्रिम प्रोडक्ट युज गर्दाखेरि हामीले ड्याब गर्छौँ, त्यसरी पाउडर प्रोडक्ट युज गर्दाखेरि जहिले पनि हामीले ड्याब गर्नुपर्ने हुन्छ। I preparation भइसकेपछि मैले आई स्याडो एप्लिकेसन गर्दैछु। आई स्याडो एप्लिकेसनमा फर्स्ट कलर मैले लाइट ब्राउन लिएको छु र यसलाई मैले आउटर भी, क्रिज र फ्रन्ट पार्टसम्म एक्सटेन्ड गरेको छु।
त्यसपछि चाहिँ सेकेन्ड कलर चाहिँ मैले रेडिस ब्राउन कलर युज गर्दैछु र यो चाहिँ मैले outer V to crease use गर्दैछु। थर्ड कलर चाहिँ मैले डार्क ब्राउन युज गर्दैछु र फोर्थ कलर अझै त्योभन्दा पनि डार्क युज गर्दैछु। यो आइस्याडो लुकमा चाहिँ हामीले जति धेरै कलर एड गऱ्यौँ, त्यति धेरै डिफाइन र राम्रो लुक दिन्छ। आइस्याडो भइसकेपछि चाहिँ मैले आइलाइनर युज गर्दैछु। आइलाइनर चाहिँ यसमा मैले हाफ लाइनर युज गर्दैछु। लाइनर युज गरिसकेपछि मैले गोल्डन सिमर मिडल पार्टमा युज गर्दैछु। इनर कर्नर टु क्रिजसम्म मैले हाइलाइटर युज गर्दैछु। इनर कर्नरमा हाइलाइटर एड गर्दाखेरि एकदमै आँखा उज्यालो देखिन्छ। यसपछि चाहिँ मैले क्रिम ब्लसलाई पाउडर ब्लसले सेट गर्दैछु अनि फेसको हाई पोइन्ट्समा हाइलाइटर पनि युज गर्दैछु। हेयर चाहिँ मैले बिहाइन्ड the scene बनाइसकेको छु। यदि तपाईँहरूलाई चाहिँ हेयरको भिडियो चाहिन्छ भने चाहिँ हेयर भनेर कमेन्ट गर्नुहोला। ब्राइडल लुकमा एकदमै इम्पोर्टेन्ट भनेको गाजल पनि हो र मैले चाहिँ गाजल लगाइदिँदैछु। यदि तपाईँहरूलाई गाजल मन पर्दैन भने गाजल नलगाउनु भए तापनि हुन्छ। गाजल लगाइसकेपछि चाहिँ मैले ब्ल्याक कलरको आइस्याडोले स्मच गर्दैछु। स्मच गरिसकेपछि चाहिँ मैले आइब्राउ बनाएँ। यदि तपाईँलाई आइब्राउको छुट्टै भिडियो चाहिएको छ भने चाहिँ आइब्राउ भनेर कमेन्ट गर्नुहोला। त्यसपछि चाहिँ मैले लिपस्टिक अप्लाई गर्दैछु। थोरै लाइनर लगाएर रेड लिपस्टिक अप्लाई गरेको छु। लिपस्टिक पछि मैले ल्यासेसलाई कर्ल गरेर मस्कारा लगाउँदैछु र ल्यासेस पनि टालिदिएको छु। यो लुकमा चाहिँ मैले फुल ल्यासेस टाल्दैछु र टिका पनि लगाइदिएको छु। अनि हाम्रो ब्राइड is almost ready. त्यसपछि मैले सेटिङ स्प्रे स्प्रे गरिदिएको छु and this is the final look.